नमस्ते, आज म यो मुङ दालको हलुवा बनाउनलाई गइरहेको छु। अब तपाईसँग पहिला चाहिँ कराही त तातेपछि अनि यसमा यो अलिक हल्का रोस्ट हुनलाई दिनुहोस् है। अब तपाईसँग यो मेरो चाहिँ यो लोकल दाल भएको हुनाले गेडै चाहिँ हल्का फ्राई गरेर अनि निखारेर चाहिँ यस्तो फ्रेस दाल निस्क्यो। अब तपाईहरूसित चाहिँ अर्कै मुङको दाल छ भने त्यसबाट पनि बनाउँदा हुन्छ, तर पहिला चाहिँ यसलाई मुङ दाललाई चाहिँ हल्का रोस्ट गर्नुहोस् है, एकदम मजाले। अलिक रोस्ट फ्राई गरिसकेपछि यसलाई मिक्सीमा पिन्नलाई चाहिँ धुलो पेस्ट बनाउनलाई चाहिँ ट्रान्सफर गर्नुहोस् अनि सेलाएपछि यसको धुलो बनाउनुहोस्। ग्राइन्ड भइसकेपछि ग्राइन्डरमा यो धुलो बनाएपछि यसलाई मजाले फ्राई गर्नुहोस्। म चाहिँ आज जया एकादशी भएको हुनाले यो मुङ दालको हलुवा चाहिँ आफ्नो भगवानलाई, ठाकुरजीलाई भोग लगाउनलाई बनाउँदैछु। यसरी फ्राई भएपछि अनि यसमा चाहिँ घिउ हाल्नुहोस्। यसरी अलिकति कलर चेन्ज भएपछि अनि यसमा तपाईले मजाले घिउ हाल्नुहोस् है। म चाहिँ धेरै घिउ मलाई त्यति मन पर्दैन, त्यही भएर मैले 1 स्पुन मात्रै हालेको छु। मैले चाहिँ यो फ्राई गर्नुको कारण पहिला चाहिँ के हो भने यसरी पहिला चाहिँ यो फ्राई गरेर अनि त्यसपछि घिउ हालेपछि त्यो छिट्टो फ्राई पनि हुन्छ अनि ग्यासको इन्धनको बचत पनि हुन्छ। पहिला घिउ हालेर फ्राई गर्यो भने अलिक टाइम लाग्छ। पनि हालेर फ्राई भएपछि म चाहिँ यसैमा अब जति चिनी गुलियो खान मन छ त्यही अनुसार हालेर म यसैमा फ्राई गर्छु, किनभने अलिकति चिनी पनि फ्राई गरेपछि त्यसको टेस्ट छुट्टै हुन्छ। अनि यो अलैँची सुकमेलको धुलो पनि एड गर्नुहोस्। अनि त्यसपछि चाहिँ पानी अलिक बिस्तारै राम्ररी है, नभए त ह्वात्तै आफैतिरै आउला, त्यो हेरेर चाहिँ अलिक दुध छ भने दुध पनि एड गर्नुहोस्। अनि यसलाई मजाले अब पानी मजाले सुकेपछि अब यसमाथि चाहिँ अब तपाई ड्राई फ्रुट्स हालेर पनि गार्निस गर्नुहोस्। अब यो मेरो बच्चाहरूलाई चाहिँ पनि मन पर्दैन, त्यही भएर मैले यो प्लेन मुङ दालको हलुवा एकदमै न्युट्रिसियस है फर हेल्थ, यो मेरो भगवानलाई भोग लगाउनलाई ready. Okay, bye, stay healthy, stay safe, like, comment, follow गर्नुहोस् है।